आज 2083 साल असार 21 गते आइतबारका दिन यस गोदावरी पञ्चदेवल पिकनिक स्थलमा हामी चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 3 को महिला पञ्चेबाजाका पिकनिक आयोजना गरेर हामी यस कार्यक्रममा समावेश भएका छौँ। आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू र हाम्रा चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री दुर्गालाल महर्जनज्यू र यसै महिला पञ्चेबाजाका अध्यक्ष लक्ष्मीज्यू, लक्ष्मी खत्रीज्यू र हाम्रा समाजसेवी भाइ मनोज लामाज्यू र हाम्रा म शान्ति श्रेष्ठको हार्दिक मङ्गलमय शुभकामना। अब म कार्यक्रम पहिलो चरणको कार्यक्रम सुरु गर्न गइरहेको छु। म शान्ति श्रेष्ठ सञ्चालिका। अब यसै कार्यक्रमलाई अगाडि बढाउन लाग्दैछु। आजको हाम्रो कार्यक्रमका सभाध्यक्ष चन्द्रागिरी महिला चन्द्रागिरी वार्ड नम्बर 3 को महिला पञ्चेबाजाका अध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गालाल महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा समाजसेवी हामीलाई साथ सपोर्ट दिएर अगाडि बढाउनु हुने हाम्रा समाजसेवी भाइ मनोज लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरा साथीहरू, यसै गरी हामीलाई सधैँ पञ्चेबाजा बजाउनको लागि साथ दिएर, ठाउँ दिएर सधैँ अगाडि चल्नुपर्छ, गर्नुपर्छ भनेर साथ दिनुहुने हाम्रा गायत्री बहिनीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम दोस्रो चरणको सुरु हुँदैछ। साथीहरू गीता अधिकारीज्यू र दुर्गा बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबै साथीहरूले।
ज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै मञ्चमा आसीन मान्यजनमा र उपस्थित हुनुभएका पञ्चबाजा टिमका सम्पूर्ण साथीहरू र उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस पञ्चेबाजा टिमको समूहको तर्फबाट आज हाम्रो यस कार्यक्रममा यसरी आफ्नो समयको बावजुद पनि यस कार्यक्रमलाई भव्य सभ्य बनाउन उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद र स्वागत गर्न चाहन्छु। त्यसै गरी फेरि फेरि पनि लाई अगाडि बढाउनको लागि यहाँहरूको साथ र सपोर्ट सधैँ मिलिरहोस्, हौसला मिलिरहोस् भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्दै कार्यक्रमको अन्तिमसम्म उपस्थित दिनु भई कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः स्वागत गर्न चाहन्छु। स्वागतम।
हाम्रा वृन्दावासिनी महिला पञ्चेबाजाका अध्यक्ष लक्ष्मी खत्रीज्यूलाई हाम्रा यो पञ्चेबाजाको लागि नगरबाट वडाबाट हामीलाई के कति रकमहरू उपलब्ध गराइदिनु भएको छ, हामीलाई पञ्चेबाजा कसरी बजाउनुपर्छ, के गर्नुपर्छ भनेर उहाँले आफ्नो अनुभव राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि वडा नम्बर 3 का अध्यक्ष दुर्गालाल महर्जनज्यू, त्यस्तै गरी यस कार्यक्रमका अतिथि हाम्रा मनोज लामा भाइज्यू लगायत यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि गायत्री बहिनीज्यू लगायत यस संस्थाको प्यारा साथीहरूमा म यस संस्थाको अध्यक्षको तर्फबाट असार 21 आइतबारको दिन हुन गइरहेको पिकनिक कार्यक्रममा आफ्ना दुई शब्द राख्न पाउँदा म अत्यन्त खुसी छु। र यो संस्थालाई आज यो ठाउँसम्म ल्याउनको लागि हाम्रो वडा नम्बर 3 का अध्यक्ष दुर्गालाल महर्जनजीको धेरै हात छ। उहाँ नभएको भए हामीले आज यो बाजा यहाँसम्म बजाएर ठाउँ ठाउँ गएर बजाएर हाम्रो बाजा प्रख्यात हुने थिएन। उहाँले हामीलाई हरेक कुरामा साथ सपोर्ट दिनुभएको छ। हामीले बजाउन सक्दैनौँ क्या दाइ भन्दा नि किन सकिँदैन, आँट हुनुपर्छ भन्नुहुन्छ। हरेक कुरा उहाँले त हामीलाई भनिहाल्यो भने एउटा गार्जेनले पनि हामीलाई त्यति सपोर्ट गर्दैन होला, त्यति सपोर्ट गरेर बजेट नहुँदा हामीसँग कसरी काम गर्ने होला भन्दा नि दाइले हामीले एउटा निवेदन फालेपछि नाइ भन्नुभएको छैन, धेर थोर जति हुन्छ बजेट राखिदिनु भएकै छ, खालि हात ऐसा पठाउनु भएकै छैन। हाम्रो संस्थालाई दाइको एक नम्बर हात छ, दुर्गालाल दाइको। मेयर साहबले पनि हामीलाई वडा नम्बर 3 का नगरपालिकाको मेयर साहबले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस संस्थाका दिदीबहिनीहरू कहिले रिसाए पनि, कहिले केही झगडा भए पनि फेरि हामी एक भएर थपना भएपछि हामीले एक वर्ष त हामीलाई सिक्नै लाग्यो, एक वर्ष सिकियो। एक वर्ष सिकेपछि हामीले सानातिना कार्यक्रमहरूमा हामीलाई बोलाउनुहुन्छ 3 नम्बर वडामा। हाम्रो मेन त दुर्गालाल दाइ नै, यताउता जता पनि ल्यायो दुर्गालाल दाइ नै हो कि हाम्रो त गार्जियनै हो। जता जे भने पनि दाइले ल यो ठाउँमा आज बाजा आइरहेको छ, तपाईँहरू बजाउन जानु सक्नुहुन्छ भने जानु भन्नुहुन्छ। हामी जसरी पनि जान्छौँ, गएर बजाइराखिएको छ। हामीलाई त हरेक ठाउँबाट साथ सपोर्ट त भइरहेछ, हामीलाई ठाउँ ठाउँबाट दिदीबहिनी दाजुभाइहरूले पनि सपोर्ट गरिरहनु भएको छ। अध्यक्ष नै हो भनेर सम्झिनुहुन्छ क्या, त्यति गरेर हामीलाई अगाडि बढाउनुपर्छ दिदीबहिनीहरूलाई। उहाँलाई यो समूहले धेरै धेरै धन्यवाद दिन चाहन्छ र म पनि मेरो हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र दिँदै आज बिदा हुन्छु। अझै पनि दाइले साथ।
बाजा हाम्रो यो बाजा लोप हुँदै गइरहेको थियो। हामी महिलाहरूले पनि के गर्न सक्छन् र, यिनीहरूले नि बाजा बजाउन सक्छन् र भनिन्थ्यो मानिसहरूलाई। त्यसले गर्दा हामीले हाम्रा महिला पञ्चे बाजा अगाडि सरेर बजाउन थालेका थियौँ। र कति मान्छेहरूले त तिनले केही गर्न सक्दैन, तिनले नि बजाउन सक्लान् र, त्यसका पनि तिनीहरूका पनि क्षमता छ र भन्ने कुरा पनि गर्थे। तर हामीले बजाएर देखाएका छौँ। हामीले वडा नम्बर 3 थानकोटमा महालक्ष्मी जात्रा अनि कृष्ण अष्टमी जात्रा, हामी यस्तो थानकोटे जात्रा, यस्तोमा हामी बाजा बजाएर हामी 4 वर्ष भयो हामी हिँडेका छौँ। र हामी हाम्रो नगरपालिकाका प्रमुख घनश्याम गिरीज्यू र हाम्रा अभिभावक दुर्गालाल महर्जनज्यूबाट हामीले धेरै साथ र सपोर्ट पाएका छौँ। तिनीहरू हाम्रा अभिभावक वडा नम्बर 3 का चन्द्रागिरी वडा नम्बर 3 का दुर्गालाल महर्जनज्यूलाई यो माइक हस्तान्तरण गर्दैछु र म यो माइक यो ठाउँबाट बिदा हुँदैछु। दुई शब्द राख्न अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीज्यू। आज यस गोदावरी पञ्चतीर्थ पिकनिक उत्सवमा कार्यक्रम गर्नुभएको छ र मलाई पनि बोलाउनु भयो उहाँहरूले, उहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अतिथिज्यू र सम्पूर्ण बहिनीहरू, पञ्चेबाजाका बहिनीहरू, र अरू अतिथिज्यूहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। नमस्कार छ यहाँ सबैलाई। कुनै पनि काम गर्नको लागि कोही न कोही कतै न कतैबाट कोही न कोही अग्रसर हुनैपर्छ। यो 4 वर्षको अवधिमा एक वर्ष ठिकै भन्नु, एक वर्ष होइन, 6 महिना, 6 महिनादेखि उहाँहरू बिहा वर्तमान सानो सानो कार्यक्रममा उहाँहरूले बाजा बजाएर जानुभएको छ, बजाउन जानुभएको छ। वडामा एउटा हामीले कसरी लिएका छौँ भन्दाखेरि यो एउटा स्वरोजगार पनि हो, रोजगार पनि हो भनेर हामीले उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। ठाउँ ठाउँमा अहिले त ठाउँ ठाउँमा हरेक क्षेत्रमा गएर बाहिर गएर पनि उहाँहरूले चाहिँ बाजा बजाउन सक्नु भएको छ। जात्रा पर्व, हरेक जात्रा पर्व, हरेक वडाको कार्यक्रममा उहाँहरू आएर चाहिँ बाजा बजाउनु भएको छ। अझ अगाडि बढ्नुपर्छ। यही हामी कुनै पनि मैले फेरि दोहोऱ्याएँ, अगाडि बढ्नुपर्छ। यसरी कोही न कोही अगाडि नबढिकन चाहिँ कसैले कुनै पनि व्यक्ति अवसर नभइकन कुनै पनि काम गर्न सकिँदैन। यो रोजगार मलाई लाग्छ यहाँहरूले एउटा बाजा बजाउन जाँदाखेरि 35, 40, 50 हजारसम्म कमाउनु भएको छ भनेदेखि पक्कै पनि यहाँहरूको घर यही बाजाको उसबाट रोजगारबाट चाहिँ चल्छ जस्तो मलाई लाग्छ। वर्षमा केही नभए पनि एकजनाले 4-5 लाख कमाउनु भएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यस्तै यो पञ्चे बाजा भयो, अरू चाहिँ हामीले रोजगारमूलक कार्यक्रम अरू पनि 3 नम्बर वडाबाट ल्याएको छु। टाइम टाइममा हामीले चाहिँ अरू तालिमहरू पनि लिइरहेका छौँ। पक्कै पनि यहाँहरू अझ अगाडि बढ्नुहुनेछ। आफ्नो घर चलाउन सक्ने क्षमता चाहिँ यहाँहरूसँग भइसकेको अनुभव मैले रहेको छु। अझ पनि अगाडि बढ्नु छ। वडाबाट जुन गर्नुपर्ने सहयोग अझ पनि रहन्छ। तर यो बाजालाई यति 4 वर्ष भइसक्यो सहयोग सकेको सहयोग वडाबाट भइरहेको छ। तर अरू सहयोग पनि म वडा अध्यक्ष भए पनि नभए पनि म यहाँलाई सहयोग गर्ने म वडा अध्यक्ष नै हुनुपर्छ भन्ने चाहिँ छैन। अब हाम्रो कार्यकाल भने अब 8-9 महिना 1 वर्ष भनौँ होइन। त्यस कारणले पछि पनि निरन्तरता मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट सहयोग रहिरहने छ। यस कारणले गर्दाखेरि यहाँहरू कुनै पनि अतालेर आँटेर अब हामी गर्न सक्दैनौँ भन्ने कुरा होइन। हामी पुगिसक्यौँ, 4 वर्ष भनेको धेरै हो। त्यस कारणले यसलाई चाहिँ अगाडि बढाउँदै अझ आँट गर्दै अझ नयाँ नयाँ गीतहरू रच्दै यहाँहरू अगाडि बढ्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
83 साल 21 गते हुन गइरहेको यस 83 सम्पन्न भएको यस पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका अतिथि लगायत